कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार। म आज अस्मिता प्रकाशनले बनाएको मोडलबाट म शिक्षण गर्न गइरहेको छु र सामाजिक अध्ययन कक्षा 10 को सामाजिक समस्या र समाधान अन्तर्गतमा गर्ने गर्छ। र यो अन्तर्गतमा पाठ 1 मा चाहिँ सामाजिक समस्या र मानव बेचबिखन भनेर यहाँ हामी देखिसकेका छौँ। यौन शोषण, बाध्यात्मक श्रम, त्यसै बधुवा श्रमिक र घरेलु हिमदास, मानव अङ्ग तस्करी, विभिन्न किसिमको जबरजस्ती शिक्षा माग, भिक्षा माग्न लगाउने, बाल सैनिक, जबरजस्ती विवाह, यस्ता कुराहरू चाहिँ उल्लेख गरेको छ। मानव बेचबिखनको अर्थ के हो त भनेको छ, मानव बेचबिखन विश्वव्यापी रूपमा फैलिएको सामाजिक अपराध हो। यसलाई हामी के भन्छौँ? मानव बेचबिखन भन्छौँ। नेपाल जस्ता गरिब देशहरूको लागि मानव बेचबिखन मुख्य समस्या बनेको छ र यसले नेपाललाई मात्र होइन, विश्वका अन्य देश, विशेष गरेर एसियाका मध्यपूर्व मिडल इस्टलाई पनि प्रभाव पारेको छ। नेपाल मानव बेचबिखनको उद्गम मुलुक पनि बनेको छ, किनभने यहाँ गरिबीको कारण पनि हुन सक्छ। गरिबी मुलुकहरूमा यस्ता किसिमका मानव बेचबिखन सम्बन्धी समस्याहरू बढी आइरहेका हुन्छन्। यहाँबाट भारतको खाडी मुलुक, युरोपेली तथा दक्षिण अमेरिकी राष्ट्र र कतिपय अफ्रिकी राष्ट्रमा समेत मानव बेचबिखन हुने गरेको पाइन्छ। र मानव बेचबिखनका कारण के छ भन्दा सुरक्षा प्रणाली कमजोर हुनु, देशको सुरक्षा प्रणाली कमजोर, राजनीतिक अस्थिरता र अहिले जस्तो आन्तरिक द्वन्द्व, दण्डहीनता हुनु र मानव अङ्गको अवैध ढङ्गले बिक्री हुनु, मनोरञ्जन उद्योगका बढ्दो माग हुनु, पारिवारिक विभाजन र घरेलु हिंसा र अन्तर्राष्ट्रिय यौन बजारमा व्यापारको लागि युवतीहरूको माग हुनु, अन्तर्राष्ट्रिय बजारमा सस्तो श्रमको माग हुनु, असुरक्षित बसाइसराई, सङ्गठित अपराधको बढ्दो सञ्जाल, भारतसँगको 1700 किलोमिटर लामो खुला सिमाना, मानवतामा आएको विचलन जस्ता कारणले गर्दा मानिसको बेचबिखन हुने गर्छ। मानव बेचबिखन नियन्त्रणका लागि कानुनी प्रावधानहरू के छन् त भन्दा बेचबिखन कसुर, मानिस किन्ने बेच्नेलाई 20 वर्ष कैद र 2 लाख जरिवाना, वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना, वेश्यागमन गर्नेलाई 1 वर्ष महिनादेखि 3 महिनासम्म कैद र 2000 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवाना, किनबेच गर्ने वेश्यावृत्तिमा लगाउने उद्देश्यले विदेश लैजानेलाई 10 वर्षदेखि 15 वर्ष कैद र 50,000 देखि 1 लाखसम्म जरिवाना, अब बालबालिकाका लागेमा 15 वर्षदेखि 20 वर्ष कैद र 1 लाखदेखि 2 लाख रुपियाँ जरिवानाको व्यवस्था गरिएको छ कानुनमा। तर यति पनि अहिले कमजोर कानुन बन्न पुगेको छ। र मानव बेचबिखन नियन्त्रणका लागि कानुन प्रावधान के छ भन्दा मानव समस्या, कठिनाई समस्या, मानव बेचबिखन जस्तो गम्भीर समस्या समाधानका लागि निम्न तत्त्वहरू बाधक छन्, यहाँ बाधक पनि बनेका छन्। मानव बेचबिखन नियन्त्रणमा सम्बन्धित ऐन कानुन र निर्देशिकाको अप्रभावकारी कार्यान्वयन, यसको कार्यान्वयन छ। नेपाल सरकारद्वारा हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरू र उल्लेख गरेका अधिकारहरूको संरक्षण गर्न दक्ष मानव संसाधनको अभाव छ। त्यसै कार्यक्रम र त्यसको कार्यान्वयनको सम्बन्धमा सरकारी, गैर सरकारी र अन्य सङ्घ संस्थाहरू बीच समन्वयको अभाव, भारतसँगको खुला सिमानामा कारण कमजोर सुरक्षा व्यवस्था, न्यायमा ढिलासुस्ती, दण्डहीनता र उचित क्षतिपूर्ति र सबैको कानुनी प्रावधानमा सबैको चाहिँ त्यस्तो समस्या नपुग्नु पनि एउटा समस्या छ। पहुँच नपुग्नाले गर्दा यस्ता समस्याहरू हुन्छन्। नियन्त्रण गर्ने उपाय के छ? बनाएका ऐन कानुन नीति निर्माणको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने हुन्छ। राजनीतिक स्थिरता कायम गर्नुपर्यो, देशमा भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, छिटो छरितो न्याय प्रणाली, कडा सजाय क्षतिपूर्तिको प्रावधान बनाउने, मानव बेचबिखनबारे सर्वसाधारणमा सचेतना जगाउने, वैदेशिक रोजगारीमा जाँदा आफूले गर्ने काम तलब जान्न लागेका देशको नियमअनुसार राम्ररी अध्ययन गर्ने, सीमामा सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउने, सरकारी, गैर सरकारी र अन्य सङ्घ संस्थाहरू बीच समन्वय स्थापना गर्ने र मानव बेचबिखन कार्य गर्ने व्यक्तिलाई राजनीतिक संरक्षण नदिने, उनीहरूलाई कानुनी कारवाहीमा गर्नुपर्छ। मानव बेचबिखनको प्रभाव व्यक्तिमा पर्ने प्रभाव, बेचबिखन हुने व्यक्तिले दुःख कष्ट झेल्नुपर्छ, समाजमा सुरक्षा खतरा बढ्छ, सामाजिक पर्ने प्रभाव र अनावश्यक दबाव तनावको कारण मानसिक रोगको सम्भावना हुने, अनावश्यक खर्च हुने, पारिवारिक बिछोड हुने, मानव अधिकार हनन हुने, व्यक्तिले हिंसा र दुर्व्यवहार झेल्नुपर्छ। समाजमा पर्ने प्रभावमा अपराध मौलाउने, गलत कार्य गरेर भए पनि आयार्जन गर्ने, मानसिकता मौलाउने, कालो धनको प्रयोगले व्यापार व्यवसायमा ठूलो प्रभाव पारेको सामाजिक बदनामी पनि हुने गरेको छ। हवस् त, धन्यवाद। हामी अर्को पाठ यौन विकृति र विसङ्गति भन्ने पाठमा भेट्ने बाचाका सहित हामी आजलाई बिदा हुन चाहन्छौँ। हाम्रो युट्युब च्यानल मोबिर विष्ट एनपिएल युट्युब च्यानलमा गएर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते, शुभ दिन।